ओहो पानी पो आयो त, टाढो टुटु गर्नु थाल्यो। ल पानी पर्यो झऱ्यो,
पसिना झर्यो क्या मजा भयो मल बोक्नेहरू।
अब पानीले मल भिज्ने भयो, अब बिजोग हुने भयो। अब आज चाहिँ हामी यहाँ मल बोक्नलाई जाँदैछौँ। त्यो बहिनीहरू चाहिँ तल होला। हिजो माछा पाल्ने ठाउँसम्म गएको थिएँ है। आज चाहिँ मेरो घर चाहिँ यस्तो छ, सानो घर छ मेरो घर पनि, ठुलो घर चाहिँ होइन, सानो घर। सानो घरले यार पैसा पनि स्वाहा बनायो।
是怎么领不呀？这地方不一样。
त्यो उता होला नि। आइज भने चाहिँ टक्क हामी बुढाबुढी चाहिँ चट्ट त्यहाँ मल बोक्नु जाने रे भन्थ्यो, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। अब त्यहाँ भाइ र बहिनी चाहिँ अघि नै गइसकेको छ है, हामी दुईजना मात्रै छ। त्यो माथि गोठ देखिरहेछ है, हो त्यो गोठमा पुग्ने हो, मल बोकेर ल्याउने भनेर चाहिँ यसो गरिरहेछ। भोलि चाहिँ त्यो पारीतिर न्युरो टिप्न पाइन्छ कि भन्ने नि सोच छ, सो जानु पर्ला। त्यही हिसाबले चाहिँ हिँड्दैछौँ। यो तलतिर फोहोर फालेपछि यस्तो गनाउँछ यार,
अच्छा,
काम भइगयो नि।
这些我这里就是这个
आज यो उमराङको यतापट्टि खोला, हामी चाहिँ यता है ढुङ्गा निकाल्ने ठाउँ, यो पनि उमराङ हो। यी ढुङ्गा निकाल्ने ठाउँ उमराङ भन्ने ठाउँमा चाहिँ हामी आइपुगेछ है। यहाँ ढुङ्गा छ यार, उतातिर जस्तै ढुङ्गा मजाले ठुल्ठुलो ढुङ्गाहरू रहेछ। पारी चाहिँ भाइ र बहिनी छ है। हामी चाहिँ अब हिँड्दैछ, एउटा खोलाको वारिपारी हो, उहाँहरू चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यहाँ भर्खर हिँड्दैछौँ। अब कतिखेर पुग्ने हो। लौङ्सी टिपेर खाँदैछ भन्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ।
किरमल
किरमल, साँच्ची है किरमल भनिन्छ त्यो, अलि कालो कालो हरियो हरियो टाइपको हुन्छ है, किरमल भन्छ त्यो नेपाली भाषामा चाहिँ, यहाँको भाषाले चाहिँ लौङ्सी भन्छ है। त्यो चाहिँ खानलाई चाहिँ टिप्दैछ। हामी पनि मल बोक्नु जाने त्यो किरमल भन्ने चाहिँ यो माथिको पाखामा यो टन्नै पाउँछ, हामी त्यता जाँदैछौँ। यो टिकटक बनाउने ठाउँ चाहिँ ठाउँ यस्तो थियो, पहिला अर्कै बाटो थियो है, डोजरले बाटो खनेपछि पुरा यस्तो बनायो। अहिले चाहिँ परिवर्तन छ बाटो पनि, यो पहिरो आएर चाहिँ यस्तो बनाएर रहेछ
这个पहिरो
होइन। यो माथिबाट झरेको होला नि यो गरौँ
那口没想着的。
त नि, पहिरो आएको त नि। करिबन यो टिकटक बनाउने छाँगाभन्दा यता आइपुगेछ हामी चाहिँ। हिजो पनि म एकलट यही बाटोमा आएको थियो है, आज पनि यही बाटो आइरहेको छु। आज चाहिँ हिजो माछा हेर्नेमा थियो, आज चाहिँ मोल बोक्नीमा चाहिँ जाँदैछ। हिजो म एक्लै थियो, आज त बुढी पनि छ है, अनि भाइ र बहिनी पनि छ। अलिकति मलाई पनि है बहिनी टिपेर राख्नुहोस्। नेपालीमा किरमल भनिन्छ भने यहाँको भाषाले चाहिँ लङ्सी भनिन्छ। यो चाहिँ लङ्सी, यहाँको भाषाले चाहिँ लङ्सी। यहाँ यो यस्तो कालो कालो हुन्छ है, यो मिठो पनि हुन्छ, तर हरियो अलि नपाकेको चाहिँ हरियो हुन्छ, पाकेको चाहिँ अलिक कालो हुन्छ।
मसाला
अंगुसी चाहिँ या हो। पुवा त अंगुसी चाहिँ या हो खाते।
अंगुसीले तानेरी खतारले खानु हो। अंगुसी भएर त
नलंसी
आज चाहिँ हामी
मल्दै बिहा मंगा।
भाइ हामी सबैजना बहिनीहरू यता हुनुहुन्छ।
ला तर
हामी चाहिँ
किन
आज यतै घुम्न आइरहेछ। म हिजो पनि आएको थियो है, आज पनि आइरहेको छु।
किरमालिया मना।
यो यस्तो गुलियो हुन्छ है, मिठो पनि कालो कालो हुन्छ, त्यो मजाले खायो। अब अहिले चाहिँ यहाँ त्यो टिप्दै खाँदैछ, यहीबाट जाने हो। एकदम किरमल चाहिँ खाएर अमिलो पनि भयो। ए बहिनीले चाहिँ पुरा झुप्पो दिनुभएको छ उहाँले चाहिँ। अब यो हरियो चाहिँ अलि अलि अमिलो हुन्छ है, यो कालो कालो चाहिँ अलि मिठो हुन्छ। अहिले रगत पनि रगत पनि बढ्छ भन्छन्, यस्तो मिठो हुन्छ। कति हतार गरिहाल्यो यार, अब हिजो बिहानै पुगिहाल्छ नि, किन हतार गरेको? लङ्सी खाइयो। बुढी चाहिँ यहाँ बसिरहेको छ है,
तालिङ।
खालि जाउँ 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 मात्रै भन्छ।
उकेसी।
महिलासम्मको अध्यक्षज्यू सदस्य चाहिँ म परेँ अध्यक्ष।
मलाई साह्रो खर फजरा फजरा हुँदै जा मनाङ्गा।
आज मल चाहिँ मैले हाँगा बोक्नुपर्ने होला, कपडा सुकाउने।
उब्गियो भने
अब बारबोकमा आएर पनि सायद अब करिबन करिबन चाहिँ बारबोकको मान्छेले जे काम गरेछ त्यही गर्नुपर्ने स्थितिमा पुग्दैछ। योभन्दा पहिला पो भ्रमणमा आइयो सो घुम्नलाई।
यो गाडी छ्या।
करिबन माछा पालेको मासतिर आइपुग्यो। यो चाहिँ बहिनीहरू चाहिँ यता चौतारामा बस्नु भएको छ। हो, हिजोको माछा पालन ठाउँ यही हो भनेर बहिनीले माछा खान जाने भनेर भन्नुभएको थियो। अब पैसा छैन, रुबी आरेपछि के गर्ने र? ओ सबभन्दा छिटो हिँड्ने मान्छेलाई आएर उभिएको। त्यतिखेर त ऊ माथि पुगिसक्यो होला भनेर मैले सोचिरहेको त यहीँ पो हिँड्दा रहेछ। अब यो माथि सियो डाँडोभन्दा यो डिलबाट अझै माथि कट्नुपर्छ। यहाँ छ। अनि यताको यो पाखा भएको, तर त्यो मौसी 15 गते मारेको नानीको चाहिँ ए यता माथि पर्छ, ऊ त्यो खोसपट्टि मारेको हो। वहाँदेखिबाट यहाँसम्म जङ्गलमा घाँस खोज्न आउँथ्यो। अनि त्यहाँबाट लगभग 1 घन्टा जति 1.5 घन्टा जति हिँड्यो भने मम्चे पुग्दो रहेछ।
हिँड्नुहोस् बहिनी। हिँड्नुहोस्।
सफाइ गरेर खाने ठाउँ हो।
माछा त खानु मन थियो नि, के गर्ने, पैसा छैन। यो माछा पनि अलिक त्यो के माछा अरे के भन्थ्यो, ट्राउट माछा, कालो कालो। लु जाउँ बाबु। ए यहाँ बसिरहेछ, एकछिन आराम गरेको होला। यहाँ बस्ने हो।
अब
原来的人，那点公布的就我的那个。
सेबार बगाउँ यतितिर। तर यो पाइपमा पानी ल्याउन्जेलसम्म पाइप त तातिँदैन भने, पानी तातियो भने त खतम हुन्छ नि।
पानी चाहिँ होइन भोलिपछि बर्खाको भलले चाहिँ तातिन्छ।
उकालोमा हिँड्न सकिएन साह्रै, अब गल्ने श्वास हुने दम बढ्ने त्यस्तै भइरहेछ। ओहो, एकछिन हिँड्न पनि नसक्ने रहेछ। हिँडिसक्यो। ए बुढी पनि यहाँ धारामा रहेछ है। ऊ यहाँ बसिरहेछ बहिनी, ऊ हिँड्न नसकेर यहाँ तल बसिरहनु भएको छ।
嗯，
ऊ तल बसिरहेछ। पानीको समस्या भयो गाइस, बोतल पनि हालेर ल्याएन। यहाँ महिलासम्म आधैज्यूले पानी थाप्नु लागिरहेको छ प्लास्टिकमा। अब पानी चाहिँ मिठो हुन्छ कि हुँदैन। बाबु चाहिँ यहाँ माथि बसिरहेछ, बहिनी चाहिँ आएकै छैन, तलै हुनुहुन्छ। पानी यहाँ चाहिँ हामीले पानी खाँदैछौँ। अब पानी खानु बाबु बाँकी छ, बहिनी बाँकी छ। ल हेर्नुहोस्, न धारा छ न गिलास छ न cup छ, पानी यसरी खाने हो।
那到意思？
ल हेर्नु,
这些，
अब यहाँ त यस्तै हो, यो प्लास्टिकमा खाने। अब यो त्यो जुठो किन गरेर त्यहाँ प्लास्टिकमा त्यो ठाडो गरेर खानु पर्दैन, जुठो गर्छ त्यो थुतु अलग्ग गरेर खानु पऱ्यो नि, कहाँ जुठो गरेर ल्याएर।
希望啊，石头的就是。那
बहिनी भर्खर आएछ, अलि थाहा त
你咋个问你啦？
खान्छ नि सबैजना, म नि खान्छु। हेर्नु त बहिनीको त मुखमा आमा त्यो ऊ खानु भएको छ बिजो के गरेर हाल भने यार।
接着接着。哈子都打没？哦不，打着，哦不，我不会的，气死啊！
खाएर
ल अलिक बिस्तारै बिस्तारै। ल गाइस, पानी चाहिँ यसरी खाने चलन छ गाउँमा, जङ्गलमा। ल अब बाबुले ल्याइदियो, बाबुले दियो अनि म नि खान्छु। पानी नखाने बाबु?
进来，就动，给你有，坐的，就对，没有吧？
ल ल्यो पानी खाइयो। अब भने चाहिँ सबै नि प्लास्टिक पानी थाप्नुहुन्छ लिनु त एकचोटि पहले फेरि थाप्नुहोस् त।
好的，打完了，打完。
उसले पहल पार्दैछ नि तलबाट पानी पिउनु न ऊ त्यहाँ माथिसम्म त खानुहुन्थ्यो नि। यहाँ चाहिँ पानी खाइयो है, एकछिन आराम पनि गरियो। अब फेरि यहाँबाट माथि त्यो ठाडो उकालो पनि जानु छ, अझै त्यो डिला पुग्नु पऱ्यो, माथि डिलामा पुग्नुपर्छ। अब पानी सानी खायो, एकछिन आराम गरेर अब उकालो हिँड्नु पऱ्यो। आजलाई खाजा पनि खै के ल्याएछ भन्ने थाहा भएन। यो चाहिँ यो तितो पनि हुन्छ है, औषधिको लागि पनि हुन्छ, प्रेसरको औषधिहरूलाई तितो पनि हुन्छ। यो जङ्गलमा पाइन्छ, एकदम तितो हुन्छ।
बाउले पानी धेरै नखाने शरीर सुक्छ है बाबु, पानी त अलिक खानुपर्छ है, किडनीहरू खराब हुन्छ पछि।
मान्छे त सुकिसक्यो, योभन्दा बढी के सुक्ने
हो नि। यहाँनिर चाहिँ औँसिलो पाकेको रहेछ गाइस। अब त्यहाँ भिड छ, त्यसमा गएर टिप्न जान सकिँदैन। औँसिलो चाहिँ पाकेको रहेछ।
वाला।
हामी वहाँदेखिबाट आएको है, त्यो बाटोदेखिबाट यतिसम्म हामी यो हिँड्दै त्यो भएर यहाँ छौँ। बारपाक गाउँ चाहिँ अलिकति उता देखिन्छ। बहिनीले पानी खाने प्रयास गरिरहेको छु।
उहाँले छैन कि
खै त्यहाँ बाबु कहाँ पुग्यो? बाबु त माथि, ऊ माथि पुगिसकेछ। कति खायो? यो चाहिँ पुरा जङ्गल यसरी आयो यहाँसम्म यसमा आयो। अब अलिकति बाँकी छ है टिल निस्किनुको लागि चाहिँ। लङ बाटो। त्यो बहिनीलाई मामाको छोरीले चाहिँ यो खोल्सामा मारे हो, यतापट्टि खोल्सामा, योभन्दा यतापट्टि साइडमा हो, त्यहाँ मारेछ। वहाँदेखिबाट चाहिँ बारपाकदेखिबाट वहाँदेखिबाट यो बाटोबाटै आएर यो बाटोबाटै माथि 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 ल उहाँ माथि त्यसको कुनामा यो जुन यतापट्टिको ग्याप छ त्यो ग्यापपट्टि चाहिँ त्यहाँ लगेर मारेको रहेछ। साह्रै दुःख लाग्ने दिन पनि त्यस्तो भइरहेछ। अनि यहाँ तल चाहिँ फेरि माछा पालन होइन, माछा पालन त्यो बारपाकको चाहिँ यतापट्टिको चाहिँ सबै मगेर पनि ठाउँ
啊，这 不 冷了哈了，这样的，
कसले। अनि तल चाहिँ त्यो बेसी भइहाल्यो।
我这个过来给我开的。
त्यसपछि पहाडी धनसिरा यिनीहरू यस्तै हो। अब हामी चाहिँ करिबन यहाँ यो तल माछा पारेको त्यहाँदेखिबाट यहाँसम्म आइपुग्यो। लगभग एक घन्टै जस्तो लागिसक्यो होला है यहाँसम्म आइपुग्नुलाई। अझै पनि छ अलिकति त्यो बाटोसम्म चाहिँ। अब लास्ट फाइनल चाहिँ उ त्यो माथि गएर त्यहाँ टुङ्गिन्छ। यो औँसिलो चाहिँ यो दाना हल्का फुल्का चाहिँ छ है।
那苦嘛那个对着。
यो औँसिलो यहाँ एउटै छ, यहाँ पनि छ। यो औँसिलो अझै पनि यो यस्तोहरू औँसिलो चाहिँ उ त्यो भित्रभित्र मजाले रहेछ है रहन चाहिँ। मलाई फेरि सिधै मिठो लाग्छ। यहाँ पनि एउटै छ यहाँ।
तर न
म दाउरा बोकेर ल्यायो। ल
सब ल्यान भने मा खोचो मरु गई
नमस्कार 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 नमस्ते हजुर नमस्ते।
सब आमा खोचो गरी ठुने चल सुगा बारा
यो चाहिँ हाम्रो सासु आमा के ल्याउनु भयो?
啊，他们快带脚不的。
यस्तो हरियो किन ल्याउनु भयो त? सुक्या ल्याउनु भयो होइन?
啊，好的有个不留了，你什么懂啊？
是，我们的皮肤
आगोले नि खाँदैन होइन?
啊，啊，我
ल ल
没输过吧？
看见那马上来去了，看见那。
没输过吧？
啊不啊，这面的要么掉吧，啊，输个吧。
ए ए ए ल ल ल त्यो झोला के ल्याउनु?
我这个装下的要不？
मलाई ल्याउनु न, म नि खानु। हजुर।
那为啥盘多一点，我们就帮呢？
ए
耶！
भएन भने। लो गाइस, यो चुत्रो हो कि धुत्रो हो यहाँ पनि रहेछ है, चुत्रो भन्ने रहेछ होइन।
चुत्रो के चुत्रो।
यो खान मिल्छ मिल्दैन?
अहिले चाहिँ मिल्दैन, भोलि पर्सि मिल्छ।
यसको फल पाकिसकेपछि होइन। यो कार्तिक
कार्तिक मङ्सिरमा हो।
कार्तिक मौसममा
मङ्सिरमा यो रातो रातो यो नै खानु मिल्छ मिल्दैन? उ त्यो
जेठ आसार, त्यो त अब असारमा खाने हो।
असारमा यो लगभग अब एक महिना छ है, एक महिनामा त त्यो पनि खान्छ, मिठो हुन्छ है, गुलियो गुलियो हुन्छ। आज बहिनी यति उकालो हिँड्नलाई गाह्रो भइरहेछ।
मलाई आज लास्टै अल्छी लागेर हो।
मान्छे त हसिलो पुसिलो छ,
शरीरलाई हँसी पुसिलो देख्नु मात्रै हो, हिँड्न सक्दैन, गाह्रो हुन्छ।
हिँड्न सक्नु पर्यो। हामी जस्तो मान्छे हिँड्न सक्छ।
ल ओ हेर्नु त, पहिला कुन हालत थियो, अहिले फुर्ती लाउँदैछ, हामी जस्तै हिँड्नुपर्छ भनेर। के गर्ने हजुर, अब अधिकार नै महिलाको छ।
जुन गोरुको सिङ छैन, जुन गोरुको सिङ छैन उसको
उसको नाम तिखे भन्नुभन्दा पनि अब तिखे।
पिके ठिक भने जस्तै हो।
अब यो फुलहरू चाहिँ टक्क फुल फुले, भोलि चाहिँ कार्तिक मङ्सिरमा यसको फल खाइन्छ, फल खान्छ अरे। मलाई पनि त्यति छैन, यो भनेको अनुसारले चाहिँ त्यो मजाले फुलहरू फुलिएछ। करिबन बल्ल बल्ल यो गोठ भएको ठाउँतिर आइपुग्यो। गोठ चाहिँ अलि माथि हो, यहाँ आएर चाहिँ टुङ्ग्यो है। वहाँदेखिबाट यति बाटो हिँड्यो कि राम्रो राम्रो दुई तिन ठाउँ बसेर चाहिँ हामी आइरहेछौँ, यहाँसम्म आइपुग्यो। अझै गोठ चाहिँ माथि हो। यस्तो मजाले फलेको छ रातो। यो यसको नाम के भनिन्छ अरे? यो यो यो
कम्बा मजा मजा भाइ।
यो नेपालीमा के भनिन्छ यसलाई?
नेपालीमा आरे
यस्तो मजाले फलेर चाहिँ यो चाहिँ मौसी पुसमा खान्छ अरे।
आरे
ए असारमा होइन यो खाने चाहिँ?
म कहाँ खान मिल्छ र, म चाहिँ बन्दुक भन्छ।
ए बन्दुक पड्काउने पो है, यो त खान मिल्दैन नि। त्यो मजाले रातो भएर चाहिँ यो चाहिँ खानेकुरो होला भन्ने त बन्दुक पड्काउने चाहिँ रहेछ है। यस्तो मजाले रातो गरेर फले मजाले। यतातिर मजाले सिस्नो, यस्तो मजाले चाहिँ सिस्नो मजाले राम्रो रहेछ है। अलि झुस चाहिँ रहन्छ त्यो अलि। यता पनि रहेछ है सिस्नो है, राम्रो राम्रो मिठो, यस्तो राम्रो राम्रो छ है सिस्नो। आम्मामा यार, यस्तो राम्रो राम्रो मुन्टा छ। अब यसलाई अलि टिपेर लगाएर चाहिँ मजाले पकाएर खानुभयो कति मिठो हुन्छ यो सिस्नो। तर यहाँ टाढो भएर चाहिँ अलि टिप्न आउनलाई गाह्रो हो, वहाँदेखिबाट चाहिँ आउनुपर्छ, धेरै लगभग 1.5 किलोमिटर आउनुपर्छ यहाँ यो सिस्नो टिप्नलाई। यहाँको मान्छे अब यहाँ गोठमा अब खासै त्यति साह्रो यो टिपेर चाहिँ खाँदैन, कोही कोही बेला मात्रै हो। न साग यो सिस्नो त एकदम मिठो हो नि। मेरो बहिनी पीडा भएको जसरी चाहिँ ऊ उहाँ बसिरहनु भएको छ। फाइनली चाहिँ अब हामी यहाँ गोठमा आइपुग्यो है। ए यहाँ गाड ल ल ल ल ल ल गाड हेर खुट्टा तन्केको ल बसेको छ। अब हामी चाहिँ यहाँ गोठमा आइपुग्यो। यो शारदाको मम्मीको गोठ हो यो। अनि गोठ चाहिँ माथिपट्टि छ। अब हिउँदमा चाहिँ यहीँ हो, बर्खा लाग्छ असार साउनपछि चाहिँ उता फेरि अन्तै जानुहुन्छ उहाँहरू चाहिँ, लेकमा जानुहुन्छ, जहाँबाट चाहिँ माथि उता उता कटेर।
लेकमा
अनि अब गोठमा त कोही पनि छैन, उहाँहरू दुईजना रहेछ है। उहाँ एकजना छ यहाँ तल छ, एकजना उहाँ हुनुहुन्छ, ऊ चाहिँ घर कुर्ने हो। हामीलाई चिनेको छ कि छैन? मलाई चिनेको छ कि छैन? चिन्नु पऱ्यो। अब गोठतिर चाहिँ यसो जाँदैछु। यहाँ भैँसीपाडा छ यो चाहिँ, अनि चाडा चाहिँ भैँसीपाडा रहेछ।
के मलगन हा
अनि यहाँ गोठ यतापट्टि बस्ने हो। अहिले चाहिँ गाईहरू भैँसीहरू सबै चराउनु लगाएको रहेछ है।
पल्ट उयो हो।
अहिले चाहिँ चारवटा भैँसी छ, ल्याएर डराएको।
ए मुखादिने।
ल ल किन डराउनु पर्यो यार, डराउनै पर्दैन नि,
अह
किन डरा हो यार। कत्रो कत्रो आँखा हेरे हो भने यार। ल हो ल है ल।
कोठालो साउनी
हो यहाँ चाहिँ हामी गोठतिर आइरहेछौँ है। यो महिला समूह अध्यक्ष र पुरुषको अध्यक्ष यतै हुनुहुन्छ, बहिनी तल हुनुहुन्छ। हामी चाहिँ गोठमा छौँ, यता गोठ हो। पानी पर्ला नि जस्तो भइरहेछ है, मौसम अलि अँध्यारो भइरहेछ।
सिस्नो लाने दाइ, सिस्नो खाने।
सिस्नो त लाने हो नि बहिनी। ओहो कति मिठो हुन्छ।
पछि
जेठी सासूको बारीमा के अरे गोठमा आएको, आमा पनि छैन, जेठी सासू पनि छैन।
आमा आमै छैन।
यसो अलिक दुध खानु मन लाग्थ्यो। के हो यो कुखुरा छ क्या? कुखुरा कता छ? ए ऊ माथि रहेछ कुखुरा चाहिँ। कुखुरा यता छ। अन्डा चाहिँ पारेको छ कि छैन है, ऊ एक्लै रहेछ। यहाँ कुखुरा चाहिँ अन्डा पारेको छ, ऊ एक्लै रहेछ। लानु पर्ला नि अब तरकारी खानलाई। सन्तोकी रहेछ कुखुरा चाहिँ फेरि। म त यहाँ कुखुरा रहेछ अनि एउटा कुखुरा लैजाउँ कि भनेर। यो बडीगारहरू सुत्दै गर्छ, म लिएर जाने कुखुरा।
कुखुरा लग्यो ऐ स्यालले।
यस्तो त अब बडीगार के को लागि
बहिनीले त्यो गरेको डाइलेक्ट गीत सकिहाल्यो नि, म खिच्नै भ्याइनँ नि,
क्या मजाले पर्यो नि पानी त,
खिच्नै भ्याएन मैले।
कहाँ हिँड्ने त्यस्तो
अब बोक्छन् मजाले। महिला समूह अध्यक्ष उहाँ आउनुहुन्छ। अब मल बोक्ने हो।
पुग्छ। अब त मल मजाले पुग्ने भयो, पानी नपर्ने भयो, मल त पुगिहाल्ने भयो नि।
अब बहिनी र हामी मात्रै हो। अब मल बोक्ने, अब म चाहिँ होइन होला है, मल बोक्ने तपाईँहरू तिनजना है, बहिनी ऊ त्यो। अब यहाँ चाहिँ आइयो, पानी पनि परिरहेछ, उतातिर पानी परिरहेको रहेछ। अब के अरे पानी पर्ने बित्तिकै नापीहरू धेरै आउँछ यहाँ। हजुर यो जङ्गलतिर टन्नै आउँछ नापी। नापी भनेको नै जुगा हो क्या, त्यस्तो छ।
चाहिन्छ
भएन।
अहिले चाहिँ 12 बजेर 12:15 भयो।
तर
बहिनीले चाहिँ चाउमिन खाने रे, मलाई अलिकति हातमा हालिदिनुहोस् थोरै। यो कुखुराले अन्डा पार्छ पार्दैन होला है, त्यो कुखुरा चाहिँ भयो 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 भयो। अहिले राम्रोसँग टिप है सिस्नु चाहिँ। नेपालमा यो सिस्नु गाउँघरमा मात्रै यति मिठो हुन्छ, सहरमा पाए मिठो हुन्थ्यो। काठमाडौँतिर त सुकाएर बेचेको हुन्छ होइन यस्तो सिस्नुहरू। यहाँ ताजा खानु पाउँछ, त्यहाँ सुकेको गुन्द्रुक बनाएको।
तर
तल फालिदिएँ मैले त। खोइ अब अर्का गोठा के खोज्ने कुरो हो र। अब मस्तले खानु पऱ्यो।
सुक पुग्दैन फेरि
नुन चर्को के अरे नुन सुप हालेपछि अलिक नुन हुन्छ है। ल छोरीले आउँछ। ल भयो। उहाँहरू दुईजना चाहिँ भाइ र बहिनी हुनुहुन्छ, खाजा खाँदैछ। हामी यहाँ गोठमा चाहिँ मल बोक्न आएको
पहिला जुनीमा चाहिँ भाइ थियो, अहिलेको जुनीमा चाहिँ बुढा, भोलिपल्टिको जुनीमा चाहिँ दाइ होस् है उतै।
होइन। मेरो हिसाबले चाहिँ उसो दिदीको हिसाबले फेरि उहाँलाई भाइ भने क्या। अब
होइन क्या दाइ, मेरो चाहिँ
ए अर्को जुनीमा त के हुन्छ भने कसलाई के थाहा र, खै
दाइ हुन्छ होला मेरो।
अर्को जुनीमा त बा कुनै जनावर होला, कुनै गधा होला, केही होला होइन, थाहा हुन्न नि त। अर्को जुनीमा त के पो हुन्छ। ल भयो भने नुनचोरको के हो नि बाबु त्यो बोतलको रोक्छु म त त्यो देखिरहेकै रहेछु भनेर। मेरो बुढी र भाइ चाहिँ उहाँ तल हुनुहुन्छ। अनि यहाँ बहिनीले चाहिँ अब निहुरो टिप्न लगाइरहेछ है।
कहाँ निम्रो सिस्नु?
के अरे सरी, खालि निहुरो मात्रै भन्न आउँछ यार, सिस्नु टिप्न लगाइरहेछ। यहाँ राम्रो राम्रो यस्तो झुस भएको चाहिँ अलिक मिठो हुन्छ, अलिक झुस कम भएको चाहिँ अलिक मिठो हुँदैन। बहिनीले चाहिँ अनि टिप्न लगाइरहेछ। यो
आयो
सिस्नु र मकैको ढेँडो चाहिँ असाध्यै मिल्छ कि, एकदम मिठो हुन्छ। बहिनीले चाहिँ जोड गर्नुभएको छ। अब
सरी।
त्यो पात केही पातहरू हालिदिएर हुन्थ्यो होला है, हुन त हुँदो रहेछ। बहिनीले चाहिँ अब सिस्नु टिप्नलाई प्रयास गर्नुभएको छ।
ल भाइ म त्यसलाई जानु।
हस् हस् हस्।
ल
अर्को पनि बनाउनु भएको छ है दिदीले टिप्नलाई होला होइन। ल
दिदी भाइ जसलाई थियो नि।
अर्ग्यानिक हो यो, अर्ग्यानिक सिस्नु। यो के झुन्ड्या हो यार, राम्रो राम्रो झुन्डु। यस्तो राम्रो आउँछ यार है। तर उनीहरूले नटिपेर नखाने रहेछ है, दिदीहरूले चाहिँ टिपेर नखाने रहेछ है।
हजुर अस्ति त बुहारी मरेको।
ए अँ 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 त्यो भएपछि मिल्दैन, फेरि हामीले पनि मिल्दैन होला नि त।
किन नै खान मन लागेपछि के हुँदैन
काकी काकी
उनीहरूले
हुन त फेरि तपाईँको त्यो उनीहरूको थान र हाम्रो थान छुट्टै छ, काकीको र हाम्रो।
हो र
अँ मिल्छ होला।
होइन, दिएको र नदिएको हुन्छ। खान मन लाग्छ कि लागेन त?
सिस्नु त खानु मन लाग्यो नि बहिनी, मिठो हुन्छ नि यो। अहिले कोही कोही त पहिले पहिले टिपेर खाएर रहेछ रहन चाहिँ। पहिले गोठ यो रहेछ है बाबु, यो यहाँबाट फेरि माथि सारेको छ है, यो अर्काको भयो। ए
मकै पारी ज्रेम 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 आउनु त यता,
मकैबारी गऱ्यौँ गऱ्यौँ। हजुर उ त्यो माथितिर अलि झुस यता रहेछ नि राम्रो राम्रो
आउनु यता, यताको मिठो हुन्छ क्या।
हो र।
त्यो अर्को पस्यार पनि चुम्नुपर्छ क्या।
दुईवटा।
सिस्नु त भयो कति मजा।
एकचोटि यसको फुल र फुल टिपेर पकाएर चाहिँ है, भदौको बेलामा नमिठो भएर त्यो छेत्रेक्क परेर फुल फुले हुन्छ नि, एकदम
हामी दाजु बहिनीले नै टिपेर गएको होइन त?
एकदम मिठो। अस्ति पहिले नि पोहोर टिपेर चाहिँ के महिनामा टिपेको थियो, भदौमा हो कि वैशाखमा हो के अरे, वैशाखमा आएको थियो नि होइन, भदौमा हो।
होइन, भदौमा हो।
ए ल गाइस, आज चाहिँ अब सिस्नु र मकैको ढिँडो
ग्रेम ग्रेम
ग्राम ग्राम खाइन्छ।
मकै पारी च्र्याम च्र्याम भने जस्तो सिस्नु र ढेँडो च्र्याम च्र्याम।
मजाले मस्तले खाने हो। फेरि आज जसो खायो भोलि पनि त्यस्तै निस्किन्छ फेरि, यो चाहिँ त्यस्तै हो, कलरै यस्तै हो सिस्नु। ए
पहिलो जुनीमा त दाजु थियो, अहिले बुढो भएको।
होइन अझै भ्या खाएन,
डोजर बनाऊ।
छिटो छिटो भ्याएर सिस्नु टुक्नु पऱ्यो के। उताबाट पानी आउनु थालिसक्यो, अहिले बाटोमा फेरि पानी पऱ्यो भने उतातिर गाई बस्तु पनि उतातिर रहेछ। उफ, एउटा गाई हो गोरु पनि देखिरहेछ भित्र।
लाकी गतिलो भयो क्या हो।
यहाँ रहेछ, तर यहाँ पनि टिपेर खान त खाएको रहेछ हौ। यो त अलि राम्रो मिठो मिठो चाहिँ टिपेर त्यो त्यताको भन्दा यताको मिठो हुन्छ होला कि अलि।
किन भाइ?
त्यो धेरै धेरै मोल भएको ठाउँमा सब्रेको अलि मिठो हुन्न होला नि त।
खै कसैले त
ओहो, यहाँ त गोठै गोठ रहेछ नि है। पहिला त यहाँ पनि गोठ बनाएपछि रहेछ, यहाँ पनि रहेछ, अनि यो तलतिर पनि होला।
पछि बस्न आउने हो कि यो चाहिँ मिठो हुन्छ जस्तो लाग्यो, नाक पो चिलाउन थाल्यो।
यो पनि यति टुप्पो चाहिँ मिठो हुन्छ। हो, त्यति टुप्पो। मैले त एकचोटि सिस्नो टिपेको पनि यहाँसम्म जोडाइदिएछ क्या, तलैसम्म। पकाउँदाखेरि पऱ्यो त्यो डाँठ भेट्ने, त्यत्रो फेरसिङले हान्दा पनि डाँठै डाँठ आउनु।
मान्छेले त टिप्न त टिप्छ है।
हजुर हजुर, यता मिठो रहेछ, यताको मिठो भएर टिपिहाल्यो। खै त नि बोलाउनु न।
त्यस्तो अघि मान्छे मलाई बोलाउन नि मन लाग्दैन।
यहाँ पनि रहेछ नि है, राम्रो राम्रो। यो टुप्पो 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 यस्तो। कता गयो
जिउन थो ए
यहाँ बहिनीले के टिप्नु लगाइरहेछ।
पाङ्ले साग
ए ए ए यो बनबाडे साग भनिन्छ गाइस यसलाई। बहिनीले त्यो टिप्दैछ।
यो टिप्नु भनेको अल्छी लाग्छ अरे, अर्का नि खाना कहाँ अल्छी लाग्छ र, त्यो पसलमा राखेको मात्रै देख्छ नि
त्यही हो न त टन्नै रहेछ है, यतातिर छप्पकै रहेछ नि।
छ नि। फेरि घर गाउँतिर भन्दा नि यो मिठो हुन्छ नि
उताको भन्दा उता अलिक बढी मोलमा सप्रेको हुन्छ, अलिक खस्रो हुन्छ कि उस्तै हो बहिनी।
होइन, उस्तै हो उस्तै त, तर त्यहाँको त अलि
अब बुढीले सिस्नो टिप्नु लगाइरहेको छ है अहिले चाहिँ। अब चाहिँ बहिनीले यहाँ त्यो पाच्यार भन्ने सिस्नो टिप्दैछ। यहाँ ए सिस्नो टिप्नलाई चाहिँ रेडी गरिरहेछ। त्यत्रो पनि किन हाल्नु पऱ्यो भने थोरै हाले त भइहाल्यो नि।
आसे तज्यू
त्यो माथिको त्यो मात्रै मिसाएर हुँदैन, यो पनि मिसाउनुपर्छ। यो बहिनीले अघि चुडाइसक्यो। यहाँ यी ठाउँ ठाउँमा छ यो सिस्नो पनि थरथरको हुन्छ है। यो पाचेर भन्ने हुन्छ, यो चाहिँ सिस्नो भयो। यिनीहरू चाहिँ यो भयो। अलि धेरै तलको नटिपे अलि टुप्पो टुप्पो मात्रै हो, धेरै तलसम्म त मिठो हुँदैन। त्यो झोल्टो चोक्टै छुट्टिन्छ पकाउँदाखेरि चाहिँ।
हात दह्रो हुनुपर्छ फेर पर्छ लागि।
फेर्सिङ घले।
त्यो चाहिँ
दुईटा भाइ र बहिनीले चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ, जोड गर्दै हुनुहुन्छ। भाइले चाहिँ त पुरा माछा मारेर हिँडे जस्तो टाँगा बोकेको देखिन्छ है।
निउरो
खा त्यो एउटा न्युरो त्यो पनि हाल न, भरे यताउता गर्नु मिल्छ। कहाँबाट त त्यो एउटा आएछ, यहाँ एउटा रहेछ है न्युरो।
त्यही
ल गाइस, यो न्युरो हो है। ए यो चाहिँ यस्तो अर्ग्यानिक न्युरो। ओहो, यो मात्र खानु नि यस्तो आलुमा यस्तो दामी हुन्छ कि यो मिसाएर खानलाई आलुमा ढक्क। म चाहिँ यहाँ न्युरो खोज्दैछु है। अब यो न्युरोको बोट त हो नि, तर टिपिसकेको रहेछ होइन। ओ यो चाहिँ यहाँ यसो हेर्दैछु, न्युरो पाउँछ हो, अलि मासतिर पाउँछ होला है। हामी यसो जाँदैछु। ल यो हस् हस्। ल गाइस, अब न्युरो खोज्नलाई चाहिँ म पनि यसो जोड गरिरहेको छु है। अब न्युरो चाहिँ खास चिन्दिनँ, अब कुन कुन न्युरो हो, एउटा न्युरो चाहिँ पत्ता लगाइरहेको छु। मैले त भेटिनँ बहिनी ए यहाँ रहेछ। ल पाएँ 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 बहिनी पाएँ। आइ गाइस, यहाँ बहिनीले न्युरो यहाँ राखेको रहेछ। म त खोज्दा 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 हैरान भयो, न्युरो नि पाइनँ भनेको त पायो।
अब यो भित्रभित्र चाहिँ हामी न्युरो खोज्न जाँदैछौँ है। यो भित्र चाहिँ त्यहाँ बाबुले यसो न्युरो खोजिरहेको होला। फेरि न्युरो खोज्दाखेरि पनि नापीहरू आउन सक्छ, यो नापीहरूले चाहिँ टेन्सन गर्छ। यो भित्रभित्र होला न्युरो चाहिँ। फेरि यो पनि न्युरोको बोर्ड जस्तो देखिन्छ, तर यो नखाने न्युरो रहेछ। यहाँ भित्र बाबु त माथितिर गयो हो, त्यतिर पाउँथ्यो होला है न्युरो त।
मलाई चाहिँ सिस्नुले बेसी नै पोल्यो।
हैत्तेरिका,
सिस्नु पनि नखाम हो गाइजहरू,
सिस्नु खानुपर्छ नि।
अर्का नि भनेर सिस्नु खान्छ, के गर्ने, हात पोलेरै होइन।
अब सिस्नु भनेको एकदम कुनै केमिकल सेमिकल हुन्न
ए त के भनेको भने गाउँमा गएपछि त त्यहाँ टोक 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 टुक्रीमा राख्दा त छानी छानी खाना पाउँछ, यहाँ त टिप्दैमा हात पोल्ने।
हैरान हो नि।
है
बहिनीलाई गाह्रो,
गाह्रो छ दै जिन्दगी गाह्रो।
न्युरो खोज्दै हिँड्नुपर्ने यो।
न्युरो त भोलि खोज्न जानु नि।
कहाँ बहिनी कहाँ नि?
हजुर
ल गाइस, अब ए मौसमहरू यस्तो पानी पर्ला जस्तो भइरहेछ है।
लु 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 चम्चा चम्चा
बहिनी चाहिँ आउँछ। यतिर चाहिँ जुगा नआउने छ क्या अहिले, अहिले पानी नपरे भएर होला, स्याउ स्याउँदै आउँछ अहिले। खोइ मैले त एउटा न्युरो नि खोज्न नसक्ने भयो है। यो त पुरा लेकको के अरे साग जस्तै देखिरहेको यो थरथरको साग खाने साग पनि हुन्छ। न्युरो चाहिँ खै अहिलेसम्म देखिएन। यो भित्रभित्र कस्तो चिसो भएको जाडो हुन थाल्यो। अब यहाँ चाहिँ जाडो हुन्छ, तलतिर गर्मी हुन्छ। यी पुरा यस्तो मेघ गरिरहेछ यार, पानी पर्ला जस्तो भइरहेछ। यतिर न्युरो पाउन गाह्रो छ। म चाहिँ यति फर्किनु पर्ला। यस्तो कालो भइसक्यो, पुरा पानी पर्न खोजिरह र यो पाखामा। तर यो पाखातिर जानु पाए त न्युरो त मजाले पाउँथ्यो होला। हामी चाहिँ यहाँसम्म मात्रै न्युरो खोजिरहेछ। चिसो हावा पनि आएको छ एकदम। अब यो प्रेसर भएको मान्छेले एकदम टाउको दुख्छ। खै त बाबु त आउँदै आएन त, कता जानुभयो? है त्यस्तो भन्नुहुन्न।
因为我不带着他的嘛。
बुढीले यति टिपिसकेको छ न्युरो चाहिँ, यहाँ यति टिपेको छ, टिप्दै हाल्दैछ।
中药，是呀。
बहिनी उहाँ टिप्दैछ। सिस्नु न्युरो पनि अलिकति हालेँ, सिस्नु पनि हालेको छु। बहिनी हाल्दैछ। खै बाबु चाहिँ कता गए? एकैछिनमा यति कुहिरो ढाकेर आयो। पानी पर्ला जस्तो छ। ओहो ल कहाँको यो पाएको यो। ओहो कति चिसो हावा आएको।
而且这种个。
ल गाइस, यहाँ पनि न्युरो जस्तो लाग्यो कि यो हो कि होइन है, मलाई नि कन्फ्युज भयो। टिप्नु चाहिँ टिपेको छु है, अहिले उनीहरूले चेक गर्छ। मलाई चाहिँ न्युरो जस्तो लागेर टिपेको छु यहाँ एउटादेखि। अब अहिले पुरा मिसिनमा हालेर अनि चेक गर्ने हो। आथा त पोल्यो। ए छिपिएको त होला नि, यो छिपिएको त काम लागेन। अब न्युरो भयो भने सिस्नो जङभित्र हुन्छ, न्युरै देखिँदैन। करिबन चाहिँ अब हामी जानेवालामा भयो तल। ए यो चाहिँ हो कि होइन चेक गर्नु है। दुइटा चाहिँ फेला परेको थियो, धेरै लामो भयो जस्तो छ। सिस्नो चाहिँ लगभग बोरा आधी बोरा जति करिबन हुन लागेको छ।
没那费不得吃那这个，
हुन्छ भइहाल्छ, म झुन्डाउँछु, केही छैन, हातमा झुन्डा लिएर जान्छु। I don't know.
怎么的？
नचे म
好点点。
यो चाहिँ न्युरो ए मजाले टिपेछ।
त्यो मोथोवाला त्यो मोबगी जाने हो।
अब
त्यो भयो गाउँदा कि
这是有整的不来，这来，
के छ त अब राखेको राखेराखेको भयो।
那交通个不？你做新的，
के
你这有点新的，发交通个。哎，
ओहो
带फोटो खिच्ने त।
के काम यो छ यो जलसा जस्तो हुन देखि थालिसक्यो।
有啊，
जलसाबाट अहिले करिबन ऊ जस्तो देखिन थाल्यो के अरे
你这咋不了呀？
निरुता। लो गाइस एकछिनमै कालो भएको थियो है, यतापट्टि चाहिँ खुल्ला हुँदै आएछ। यता चाहिँ यो भागमा चाहिँ अब अँध्यारो देखिरहेछ। ल अब भने चाहिँ बहिनीले खाजा खान लागेको छ।
ए, 哎呦哎 呦哎呦 哎呦，哎呦哎呦哎呦哎呦，
ओहो पानी पो आयो त, टाढो टुटु गर्नु थाल्यो। ल
这是认真做的还。
पानी पर्यो झऱ्यो,
असिना झर्यो क्या मजा भयो मल बुग्नेहरू।
अब पानीले मल भिज्ने भयो, अब बिजोग हुने भयो। पार्वकतिर पुरा अँध्यारो भइसक्यो गाइस, पुरा भइसक्यो।
पानी त पर्छ अब एकछिन बस्यो।
आयो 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 ऊ ल गाइस यहाँ पनि न्युरो जस्तो लाग्यो कि यो हो कि होइन है, मलाई नि कन्फ्युज भयो। टिप्नु चाहिँ टिपेको छु है, अहिले उनीहरूले चेक गर्छ। मलाई चाहिँ न्युरो जस्तो लागेर टिपेको छु। यहाँ एउटादेखि अब अहिले पुरा मिसिनमा हालेर अनि चेक गर्ने हो। आथा त पोल्यो, ए छिपिएको त होला नि, यो छिपिएको त काम लागेन। अब न्युरो भयो भने सिस्नो जङभित्र हुन्छ, न्युरै देखिँदैन। करिबन चाहिँ अब हामी जानेवालामा भयो तल। ए यो चाहिँ हो कि होइन चेक गर्नु है। दुइटा चाहिँ फिलअप गरेको थियो, धेरै लामो भयो जस्तो छ। सिस्नो चाहिँ लगभग बोरा आधी बोरा जति करिबन हुन लागेको छ।
म त फेरि छोला सँग
हुन्छ भइहाल्छ, म झुन्डाउँछु, केही छैन, हातमा झुन्डा लिएर जान्छु। I don't know.
怎么的差
नचेम्बर
यो चाहिँ न्युरो ए मजाले
点点，
त्यो मोथो वाला त्यो मोबर कि जा निम्रो क्या छ निम्रो वाटे जा
टिपेछ। अब
这是有整的不来，这来，
चम्ब
के छ त अब राखेको राखेराखेको भयो।
那交通个不？你做新的，
के
你这有点新的发交通个。哎，
ओहो
带फोटो खिच्ने त。
के काम यो छ यो जलसा जस्तो हुन देखि थालिसक्यो।
有啊，
जलसाबाट अहिले करिबन ऊ जस्तो देखिन थाल्यो के अरे
你这咋不了呀？
निरुता। लो गाइस एकछिनमै कालो भएको थियो है, यतापट्टि चाहिँ खुल्ला हुँदै आएछ। यता चाहिँ यो भागमा चाहिँ अब अँध्यारो देखिरहेछ। ल अब भने चाहिँ बहिनीले खाजा खान लागेको छ।
ए,哎 呦哎 呦哎呦 哎呦，哎呦哎呦哎呦哎呦，
ओहो पानी पो आयो त, टाढो टुटु गर्नु थाल्यो। ल
这是认真做的还。
पानी पर्यो झऱ्यो,
असिना झर्यो क्या मजा भयो मल बुग्नेहरू।
अब पानीले मल भिज्ने भयो, अब बिजोग हुने भयो। पार्वकतिर पुरा अँध्यारो भइसक्यो गाइस, पुरा भइसक्यो।
पानी त पर्छ अब एकछिन बस्यो।
आयो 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 ऊ।